जापानमा कतिजना साथीहरूले चाहिँ गोमीलाई मनीमा चेन्ज गर्दै हुनुहुन्छ त? अकाउन्ट क्रिएट गर्दा मात्रै तपाईँले 5000 पोइन्ट्स प्राप्त गर्न सक्नुहुन्छ। जापानमा अहिले नयाँ अर्को एप्लिकेसन लन्च भइसकेको छ र यो एप्लिकेसनको एउटा मात्रै फर्स्ट तपाईँको स्लोगन चाहिँ तपाईँहरूले सुन्दा पनि तपाईँ छक्क पर्नुहुन्छ होला, हिँड्दाखेरि पनि पैसा कमाउन सक्नुहुन्छ यदि तपाईँले यो एप्लिकेसन युज गर्नुभयो भने। 2 वर्ष अगाडि मैले यो भिडियो एउटा पोस्ट गरेको थिएँ जसमा चाहिँ मैले वान भन्ने एप्लिकेसनको बारेमा भिडियोज बनाएको थिएँ, जुन एप युज गरेर चाहिँ हामीले जुन रिसिप्ट हुन्छ, हामीले जुन गोमीमा फालिरहेको हुन्छौँ त्यो रिसिप्टलाई चाहिँ हामीले कन्भर्ट गरेर पैसामा चाहिँ हामीले चेन्ज गर्न सकिन्छ भनेर भिडियोज बनाएको थिएँ। त्यतिखेर धेरै साथीहरूले चाहिँ वान भन्ने एप्लिकेसन युज गरेर पैसा कमाउन थालिसक्नु भएको थियो भने कति साथीहरूले कन्टिन्यू गर्नुभयो होला र कति साथीहरूले बिचैमा छोडिदिनु भयो होला है त। तर मैले चाहिँ कन्टिन्यू गरिरहेको थिएँ र मैले साइड हसल यसबाट अर्निङ गरि पनि राखेको छु, जुन चाहिँ तपाईँले प्रुफहरू हेर्न सक्नुहुन्छ है त। र त्यस्तै अहिले जापानमा अहिले नयाँ अर्को एप्लिकेसन लन्च भइसकेको छ र यो एप्लिकेसनको एउटा मात्रै फर्स्ट तपाईँको स्लोगन चाहिँ तपाईँहरूले सुन्दा पनि तपाईँ छक्क पर्नुहुन्छ होला, आरुकु दाकेते お金稼ぐ भन्न खोजेको छ है त। भन्न खोजेको तपाईँले हिँड्दाखेरि पनि पैसा कमाउन सक्नुहुन्छ यदि तपाईँले यो एप्लिकेसन युज गर्नुभयो भने भन्न खोजेको यसको मेन स्लोगन रहेको छ है त। नम्बर 1मा भनेको तपाईँले अहिले यो नयाँ एप्लिकेसन जुन लन्च भएको छ यो एप्लिकेसनलाई चाहिँ अहिले यतिखेर तपाईँले डाउनलोड गरेर तपाईँले चाहिँ अकाउन्ट क्रिएट गर्नुभयो भने अकाउन्ट क्रिएट गर्दा मात्रै तपाईँले 5000 पोइन्ट्स प्राप्त गर्न सक्नुहुन्छ। र त्यसै गरी त्यसमा 2 नम्बरमा हामीले अर्को तरिकाले पैसा कमाउन सक्ने भनेको चाहिँ हामीले रिसिप्टलाई चाहिँ हामीले पैसामा कन्भर्ट गर्न सकिन्छ। र त्यसै गरी हामीले यहाँ सर्वेहरू तपाईँले आङ्केतो भन्छन्, तपाईँलाई विभिन्न कम्पनीको आङ्केतोहरू तपाईँले चाहिँ कोताहरू तपाईँले उनीहरूले गरेको सिचुमनमा उनीहरूले गरेको क्वेसन्समा तपाईँले एन्सर दिनुभयो भने पनि हामीले पोइन्ट्स अर्न गर्न सक्छौँ। र त्यसै गरी तेस्रो नम्बरमा भनेको चाहिँ हामीले हिँड्दा पनि पैसा कमाउन सक्छौँ। हामीले कति माइल्स हिँड्छौँ त्यो माइल्स बराबरको तपाईँलाई यहाँ पोइन्ट्स दिन्छ। त्यो पोइन्ट्सहरू चाहिँ हामीले पे पे, राक्तिन पे, एयु पे जस्ता विभिन्न प्लेटफर्मबाट चाहिँ हामीले विथड्र गर्न सक्छौँ। र त्यसै गरी अर्को भनेको चाहिँ यसमा गेमहरू पनि छ, गेम खेलेर पनि तपाईँले यो एप्लिकेसनबाट पैसा कमाउन सक्नुहुन्छ। सो आजको भिडियोमा चाहिँ म तपाईँलाई यो नयाँ एप्लिकेसनबाट चाहिँ हामीले जापानमा कसरी साइड हसल गर्न सकिन्छ यसको बारेमा विस्तृत रूपमा जानकारी दिनेछु। र यदि तपाईँ जापानमा हुनुहुन्छ र तपाईँ चाहिँ जब गर्दै हुनुहुन्छ या तपाईँ चाहिँ स्टुडेन्ट हुनुहुन्छ, तपाईँ चाहिँ पार्ट टाइम जब गर्दै हुनुहुन्छ र त्यसको साइडमा चाहिँ तपाईँ साइड हसल गर्न चाहनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानल सब्सक्राइब गरेर बस्नुहोला। मेरो युट्युब च्यानलमा चाहिँ हामीले जापानमा कसरी चाहिँ एक्स्ट्रा इन्कम गर्न सकिन्छ भन्ने टाइपको कन्टेन्टहरू चाहिँ मेरो युट्युब च्यानलमा आइ नै रहेको हुन्छ। सो तपाईँले चाहिँ मिस नगर्नुको लागि बेल आइकन पनि थिचिराख्नु होला। सो हामी आजको भिडियोलाई चाहिँ स्टार्ट गरिहालौँ है त।
सो सुरुमा चाहिँ तपाईँहरूले मेरो भिडियोको कमेन्ट बक्स या डिस्क्रिप्सनमा चाहिँ तपाईँले एउटा लिङ्क पाउनुहुनेछ, जुन चाहिँ मैले यो नयाँ एप्लिकेसनको चाहिँ मैले लिङ्क राखिदिएको छु। त्यो लिङ्कमा तपाईँले क्लिक गर्नुहोला। त्यो लिङ्कबाट तपाईँले चाहिँ एप्लिकेसन डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँले डाइरेक्ट गएर एप स्टोरबाट पनि गर्न सक्नुहुन्छ। तपाईँले त्यहाँबाट डाउनलोड गर्ने पनि दुईवटा जताबाट के गरे पनि केही फरक पर्दैन। एप्लिकेसन डाउनलोड हुँदै गर्दाखेरि म तपाईँहरूलाई चाहिँ यो एप्लिकेसनको बारेमा थोरै जानकारी दिन्छु। यो एप्लिकेसन चाहिँ किन बनेको, यो एप्लिकेसनले के काम गर्छ र यो एप्लिकेसनले किन हामीलाई फ्रीमा पैसा बाँडिरहेको छ भन्ने जानकारी दिन्छु है त। फर्स्टमा कुरा गरौँ यो एप्लिकेसन चाहिँ कस्तो एप्लिकेसन हो भन्दाखेरि चाहिँ यो एप्लिकेसन भनेको चाहिँ जापानमा भएको लाखौँ करोडौँ सयौँ अब कम्पनीहरूको चाहिँ एडभर्टाइज गर्ने तपाईँको एउटा एप्लिकेसन हो, जसको थ्रुबाट चाहिँ मल्टिपल्स धेरै कम्पनीहरूले चाहिँ यहाँ एड चलाउँछन्। अनि त्यो एड चलाए बापत जसलाई इन्ट्रेस्ट लाग्छ, जुन कस्टमरलाई इन्ट्रेस्ट लाग्छ त्यो एड मार्फत चाहिँ त्यो सर्भिस उनीहरूलाई मनपर्ने सर्भिस चाहिँ यो एप्लिकेसनबाट लिन्छ। अनि त्यो भइसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ उनीहरूले कस्टमर खोजिराख्न परेन। त्यो भएको कारणले गर्दाखेरि कम्पनीहरूले चाहिँ यस्तो खाले एप्लिकेसनको थ्रुबाट चाहिँ आफ्नो कम्पनीको एडभर्टाइज गर्ने काम गर्छ। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई सस्तो पर्ने भएको कारणले गर्दाखेरि जापानमा चाहिँ धेरै कम्पनीहरूले चाहिँ यस्तो थ्रुबाट चाहिँ आफ्नो कम्पनीको सर्भिसहरू प्रमोट गर्ने भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूले यसमा युज गर्छ। सो हामीले ओपनमा क्लिक गरेपछि सुरुमा चाहिँ यस्तो खाले इन्टरफेस देखाउँछ है त। सो त्यसपछि चाहिँ तपाईँले यसमा अलाउ भन्ने अप्सनमा तपाईँले क्लिक गर्नुहोला। अनि त्यसपछि तपाईँलाई चाहिँ यहाँ के डिटेलहरू देखाउँछ, तपाईँले यसलाई स्किप गरे पनि हुन्छ। यसलाई चाहिँ नेक्स्ट भन्ने ठाउँमा क्लिक गर्नुहोला। अर्थात् चुगिए भनेको चाहिँ नेक्स्ट हो है त, नेपालीमा चाहिँ चुगिए भनेको चाहिँ नेक्स्ट हो। सो यसलाई चाहिँ चुगिए भन्ने ठाउँमा थिच्दै जानुहोस्। यो ठाउँमा आएपछि चाहिँ तपाईँले 5000 पोइन्ट चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले सेउताई खोदो न्युरेकोस्ते हाजिमेरु भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले डाइरेक्ट हाजिमेरुबाट जानुभयो भने चाहिँ तपाईँले 5000 पोइन्ट्स प्राप्त गर्न सक्नुहुन्न। सो त्यो भएको कारणले गर्दा तपाईँले चाहिँ सेउताई खोदो न्युरेको भन्ने ठाउँमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। त्यसपछि तपाईँले चाहिँ यसलाई अलाउ भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। किन चाहिँ अलाउ गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले यो एप्लिकेसनबाट चाहिँ हिँडे बापत पैसा प्राप्त गर्ने हो। सो हामीले चाहिँ हिँडेर चाहिँ कहाँदेखि कहाँसम्म हिँड्यो भनेर ट्र्याक गर्नको लागि चाहिँ हामीले अलाउ गरिदियो भने हाम्रो जुन अब कति हिँड्यो भनेर उनीहरूले ट्र्याक गर्न सजिलो हुन्छ। ट्र्याक गरेर अनुसारले तपाईँलाई पैसा पेमेन्ट गर्छ। त्यसपछि यहाँ तपाईँले अब रिफरल कोड भनौँ या सेउताई कोदो भन्छ जापानिज भाषामा। त्यसपछि तपाईँले चाहिँ यहाँनिर सेउताई कोदो हाल्नुपर्ने हुन्छ, अर्थात् तपाईँले रिफरल कोड हो। रिफरल कोड हाल्नुभयो भने तपाईँले 5000 पोइन्ट प्राप्त गर्न सक्नुहुन्छ। सो रिफरल कोड चाहिँ तपाईँले यहाँ माथि मैले राखेको जे राखेको छु त्यही हाल्नु होला है त। हाम्रो रिफरल कोड चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, जुन चाहिँ म कमेन्ट बक्समा पनि राखिदिन्छु तपाईँलाई, तपाईँले कपी पेस्ट पनि गर्न सक्नुहुन्छ भने तपाईँले चाहिँ यही चाहिँ तपाईँले कपी गर्दा मिस्टेक गर्नुभयो भने चाहिँ आउँदैन है, फेरि तपाईँले बुझ्नु होला मिस्टेक गर्नुभयो भने तपाईँको 5000 पोइन्ट चाहिँ आउँदैन। सो तपाईँले चाहिँ यो कुरा चाहिँ मिस्टेक नगरिकन तपाईँले हाल्नु होला। त्यसपछि तपाईँले हाजिमेरु भन्ने अप्सनमा क्लिक गर्नु होला है त। अनि तपाईँको यसरी चाहिँ तपाईँको ड्यासबोर्ड सुरुको ड्यासबोर्ड खुल्छ। अनि यसको एडभर्टाइजहरू सुरुदेखि स्टार्ट हुन्छ। उसले अब यो एपको बारेमा तपाईँलाई सुरुमै विभिन्न कुराहरू चाहिँ देखाउँछ। अहिलेको लागि हामीले यसलाई क्यान्सल गरिदिउँ, हामी खासै केही पनि हेर्दैनौँ। सो यति भइसकेपछि तपाईँको मेन ड्यासबोर्ड तपाईँको अब यस्तो खाले देखाउँछ, जहाँ चाहिँ फर्स्ट नम्बरमा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ तपाईँको अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ है त। फर्स्टमा तपाईँले अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। सो अकाउन्ट क्रिएट नगरिसकेमा चाहिँ अब तपाईँको केही पनि हुँदैन, पोइन्ट पनि आउँदैन, केही पनि आउँदैन। सो फर्स्टमा चाहिँ हामी अकाउन्ट क्रिएट गर्न जान्छौँ। त्यसको लागि चाहिँ हामी अकाउन्ट हो सक्सेसुरु भन्ने अप्सनमा क्लिक गर्छौँ है त।
सो यसमा क्लिक गरेपछि यो कन्टिन्यू भन्ने अप्सनमा क्लिक गरौँ। अनि त्यसपछि चाहिँ यसरी तपाईँसँग यदि जिमेल छ भने जिमेलबाट तपाईँले अकाउन्ट बनाउन सक्नुहुन्छ, तपाईँसँग लाइन छ भने लाइनबाट, फेसबुक छ भने फेसबुकबाट, सबैबाट बन्छ। आफ्नोलाई केबाट बनाउनु मन लाग्छ, तपाईँलाई फेसबुकबाट बनाउनु मन लाग्छ भने फेसबुकबाट बनाउनुहोस्, फोन नम्बर छ भने फोन नम्बरबाट बनाउनुहोस्, जेबाट बनाउँदै हुन्छ। अहिलेको लागि चाहिँ मैले गुगलबाट बनाउँछु। सो गुगलमा क्लिक गरेँ। सो मैले चाहिँ यो जिमेल युज गरेँ अहिलेको लागि। अनि त्यसपछि चाहिँ यो कन्टिन्यू भन्ने अप्सन छ, यसलाई चाहिँ कन्टिन्यू भन्ने ठाउँमा क्लिक गरिदिनुहोस्। चाहिँ हाम्रो अकाउन्ट चाहिँ यसरी लगइन हुन्छ है, अटोमेटिक लगइन हुन्छ, हाम्रो अकाउन्ट बन्छ। अनि हाम्रो अकाउन्ट चाहिँ यसरी यो जिमेलबाट चाहिँ अकाउन्ट क्रिएट हो भनेर तपाईँको जिमेल पनि देखाउँछ। त्यसपछि चाहिँ सुरुमा यस्तो खाले इन्टरफेस देखाउँछ है त हामीलाई। अनि हाम्रो आउनुपर्ने 5000 पोइन्ट चाहिँ कहिले आउँछ भन्ने तपाईँलाई क्वेसन लाग्छ होला। 5000 पोइन्ट आउनुको लागि चाहिँ कम्तीमा पनि तपाईँको मिनिमम 1 डेदेखि 3 डेजको ड्युरेसनमा चाहिँ तपाईँलाई 5000 पैसा चाहिँ तपाईँको यो अकाउन्टमा चाहिँ पठाइदिन्छ। सो यति भइसकेपछि तपाईँले चाहिँ अब गर्ने भनेको अब तपाईँले कुन कुन वेबाट यहाँबाट पैसा कमाउन सक्नुहुन्छ, तपाईँको अकाउन्ट त बनिसक्यो। अब तपाईँको पैसा कमाउनको लागि चाहिँ तपाईँले गर्न सक्ने भनेको चाहिँ यो ओसुसुमे भन्ने ठाउँमा क्लिक गर्नुभयो भने यहाँ तपाईँले सर्भिस लिए अनुसारको पोइन्ट्सहरू प्राप्त गर्न सक्नुहुन्छ। के कति तपाईँलाई पैसा पाउँछ भन्ने कुरा सबै देखाएको छ, जति सर्भिस लिनुहुन्छ त्यो अनुसारले है त। त्यसपछि भनेको तपाईँले दोस्रो नम्बरमा क्लिक गर्नुभयो भने चाहिँ यहाँबाट तपाईँले चाहिँ एक दिनमा कति हिँड्नुहुन्छ त्यो अनुसारको क्यालकुलेट गरेर तपाईँलाई चाहिँ पर माइल्सको अर्थात् तपाईँको कति माइल्स तपाईँले हिँड्नुहुन्छ त्यो अनुसारको चाहिँ पोइन्ट्स तपाईँलाई चाहिँ यिनीहरूले प्रोभाइड गर्छ। त्यसपछि भनेको चाहिँ यो आसोबु भन्ने अप्सनमा छ, आसोबुमा गएर तपाईँले गेम खेलेर अर्थात् यहाँको गेमहरू डाउनलोड गरेर तपाईँको एउटा गेम डाउनलोड गरे बापत यति पोइन्ट्स दिने भन्ने हुन्छ। सो तपाईँले यहाँबाट गेमहरू डाउनलोड गरेर गेम खेल्नुभयो भने पनि तपाईँलाई चाहिँ यहाँबाट यसले पोइन्ट्सहरू प्राप्त दिन्छ भने। अर्को भनेको चाहिँ गेमु भन्ने अप्सन छ। त्यो गेमुमा गयो भने तपाईँले यहाँबाट चाहिँ गेम खेलेर है त, यहाँ गेम तपाईँले खेल्न मिल्छ। सो तपाईँले गेमहरू आफूलाई मनपर्ने गेम, अब कुनै गेम खेलेर हेर्दा पनि हुन्छ, गेम खेल्नुभयो भने पनि एउटा पैसा पाउँछ। त्यसै गरी तपाईँले चिरासी भन्नेमा क्लिक गर्नुभयो भने चाहिँ यहाँ चाहिँ तपाईँले चिरासी हो हेरेर तपाईँले चाहिँ स्ट्याम्पहरू कलेक्ट गर्न मिल्छ। सो तपाईँले चाहिँ यसलाई चाहिँ तपाईँले तामेरु अप्सनमा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ तपाईँलाई यस्तो खाले इन्टरफेस आउँछ। र त्यसपछि तपाईँले यहाँ विभिन्न कम्पनीको एडभर्टाइजहरू हुन्छ, टन्नै हुन्छ यहाँ कम्पनीको एडभर्टाइजहरू। यो हेरेर पनि तपाईँको चाहिँ यहाँ टिकट्सहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ, टिकट्सहरू चाहिँ कलेक्ट हुँदै जान्छ है त। सो त्यो भएपछि त्यसरी पनि तपाईँको अर्निङ चाहिँ त्यहाँबाट पनि हुन्छ। र त्यसपछि अर्को लास्टको अप्सन भनेको चाहिँ आङ्केतो। तपाईँले चाहिँ यहाँ धेरै कम्पनीहरूले चाहिँ यहाँनिर आङ्केतो दिएको हुन्छ तपाईँलाई। आङ्केतो भनेको चाहिँ उनीहरूको आङ्केतो हुन्छ, तपाईँले चाहिँ उनीहरूले गरेको सिचुएसनमा चाहिँ तपाईँले कोताहरू गर्नु पऱ्यो, उनीहरूले गरेको क्वेसन्सहरू हुन्छ, त्यसको चाहिँ तपाईँले चाहिँ के भन्छ सर्वे भन्छ होला नेपालमा, नेपालीमा सर्वे भन्छ। सो सर्वे गरे अनुसारले तपाईँले कोताहरू गऱ्यो भने त्यसको पनि पोइन्ट चाहिँ आउँछ। र अब कुरा गरौँ सबैभन्दा लास्ट र सबैभन्दा राम्रो पैसा कमाउने सोर्सेसको बारेमा है त। त्यो चाहिँ कहाँबाट भन्दाखेरि चाहिँ अब तपाईँ हामीहरूले त जापानमा भएपछि अफकोर्स सपिङहरू गर्छौँ, सपिङ गरेपछि हामीसँग रिसिप्ट हुन्छ, त्यो रिसिप्टको चाहिँ हामीले फोटो खिचेर यहाँ अपलोड गऱ्यो भने हामीले चाहिँ पैसा कमाउन सक्छौँ है त। त्यसको लागि चाहिँ हामीले कहाँ गएर गर्ने भन्दाखेरि चाहिँ तपाईँले रेसितो भनेर लेखेको छ है त। सो रेसितो भन्ने ठाउँमा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ तपाईँलाई यस्तो खाले इन्टरफेस आउँछ, जहाँ चाहिँ तपाईँले रेसिप्टको चाहिँ प्रत्येक फोटोको पैसा पाउनुहुन्छ। अनि त्यसमा चाहिँ तपाईँले ख्याल गर्नुपर्ने कुरा रुल्सहरू दिएको छ तपाईँलाई यहाँ चारवटा रुल्सहरू। र त्यसै गरी तपाईँको 2 नम्बरको कुरा गर्नुहुन्छ भने तपाईँको रिसिप्ट चाहिँ तपाईँको 2 महिनाभित्रको हुनुपर्छ। मानिलिउँ तपाईँको 6 महिना, 7 महिना, 8 महिना अगाडिको रिसिप्टको चाहिँ फोटो हालेर चाहिँ तपाईँले अपलोड गर्नुभयो भने तपाईँलाई केही समयको लागि तपाईँलाई पैसा चाहिँ आउँछ, तर तपाईँको गाइडलाइन्स फलो भएन भनेर तपाईँको अकाउन्टै उडाइदिन्छ। अगर तपाईँले गाइडलाइन्स विपरीत गर्नुभयो भनेर चाहिँ तपाईँको अकाउन्ट नै रद्द गरिदिन्छ, त्यसपछि तपाईँले पैसा कमाउन सक्नुहुन्न है। त्यो भएको कारणले गर्दाखेरि तपाईँको म्याक्सिमम् चाहिँ तपाईँको 2 महिनाभित्रको अर्थात् 2 महिनाभन्दा नकटेको तपाईँसँग रिसिप्टहरू छ भने चाहिँ तपाईँले जुन खाइके गरेको पैसा पेमेन्ट गरेको रिसिप्टको चाहिँ डेट भनेको चाहिँ 2 महिना क्रस हुनु भएन, 2 महिनाभित्रको हुनु पर्यो र तपाईँले चाहिँ त्यसको फोटो हाल्नुभयो भने पैसा पाउनु छ भन्ने कुरा हो है त। र त्यसै गरी तपाईँको 3 नम्बरको कुरा गर्नुहुन्छ भने त्यसमा तपाईँको कम्पनीको नाम, तपाईँको कुन मिसेको हो, मिसेको जस्तो लसुन हो भने लसुनको नाम, लोगो होइन, अनि खाइकी गरेको अर्थात् पेमेन्ट गरेको, कति टाइममा पेमेन्ट गरेको, सोहिनको नाम भनेको छ, के प्रडक्ट किन्नुभएको होइन, ओसिआरआई गरेको किङ्गाको तपाईँको कति पैसाको तपाईँले ओसिआरआई गर्नुभएको होइन, तपाईँको रिसिप्टमा भएको सबै है त। उसले भन्छ जेन्ताई भनेछ, जेन्ताईको स्यासिन हाल भनेछ है त। सुबेते है तपाईँको सबै एउटा रिसिप्टको सबै फोटो चाहिँ अपलोड हुने गरी तपाईँले अपलोड गर्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ उनीहरूले के भन्छ त पैसा अर्थात् यहाँबाट पोइन्ट्सहरू दिन्छ है त। र त्यसै गरी यो लास्ट नम्बरको चाहिँ चुई अर्थात् तपाईँले चाहिँ के कुरामा ख्याल गर्नुपर्छ भनेर चुईहरू लेखेको छ, यसलाई पनि दोही गर्नु पऱ्यो, एग्री गर्नु पऱ्यो भन्न खोजेको छ है त। यदि तपाईँले यो कुराहरूलाई फलो गर्नु भएन भने चाहिँ तल देखेको छ तपाईँको अकाउन्ट चाहिँ क्यान्सल गराइदिन्छ, तपाईँको अकाउन्टलाई चाहिँ उनीहरूले यहाँबाट चाहिँ होइन के भन्छ ब्यान गराइदिन्छ भन्ने कुरा छ। सो तपाईँले यो कुराहरू चाहिँ ख्याल गर्नु होला। अनि तपाईँले चाहिँ अब तपाईँले रिसिप्ट त तपाईँसँग नयाँ रिसिप्ट छ, तपाईँले चाहिँ अब फोटो खिचेर हाल्नु पऱ्यो, त्यसको लागि तपाईँले यो अप्सनमा क्लिक गर्नुभयो भने चाहिँ यसरी तपाईँको क्यामेराको चाहिँ एक्सेस दिए भनेर भनेको छ, यसलाई तपाईँले अलाउ गर्नुभयो भने तपाईँको क्यामेरा चाहिँ खुल्छ। क्यामेरा ओपन भएपछि तपाईँले आफ्नो रिसिप्टको चाहिँ फोटो राखेर रिसिप्टलाई राखेर चाहिँ यहाँ क्यामेराको ओके बटनमा क्लिक गर्नुभयो भने तपाईँको फोटो खिचिन्छ। फोटो खिचिसकेपछि अपलोड भनेको छ, अपलोड भनेर लेखेको छ, सो अपलोड हो। सो अपलोडमा तपाईँले क्लिक गर्नुभयो भने त्यसको केही सेकेन्डमा तपाईँको पोइन्ट्स चाहिँ कलेक्ट हुन्छ। सो यसरी चाहिँ हामीले पोइन्ट्स कलेक्ट गरेर चाहिँ हामीले पैसा अमाउन्ट चाहिँ अब रेगुलर बेसमा चाहिँ कमाउन सकिन्छ, जुन चाहिँ हाम्रो लाखौँको पैसा त हुँदैन। लाखौँ अफकोर्स म तपाईँलाई भनिदिन्छु, तपाईँको यदि लाखौँको पैसा कमाउने तपाईँको टार्गेट हो भने तपाईँको लागि होइन, तर तपाईँको 2000, 3000, 4000, 5000 तपाईँको मोबाइलको बिल, बिजुली बत्तीको बिल, ग्यासको बिलसम्म तिर्ने पैसाहरू चाहिँ यहाँबाट आइ नै रहेको हुन्छ। सो तपाईँले चाहिँ यसरी चाहिँ गर्न सक्नुहुन्छ है त। सो नेक्स्ट भिडियोमा म तपाईँहरूलाई चाहिँ यहाँबाट कसरी पैसा विथड्र गराउने, विथड्र गर्ने तरिकाहरू र विथड्रको प्रुफहरू पनि म तपाईँलाई हालिदिनेछु। सो अहिलेको लागि चाहिँ यति नै है त।